दलीय विद्यार्थी संगठन हटाउन र अतिक्रमण जग्गा फिर्ता ल्याउन प्रधानमन्त्री बालेन शाहको निर्देशन। सुशासनको जगमा बनेको सरकारका गृहमन्त्रीमाथि सुशासनकै प्रश्न। फेरि अदालततर्फ देउवा पक्षको ध्यान। गगन कुमार थापाको एक्सनले हुनेछ नेपाली काङ्ग्रेसको भविष्य निर्धारण। विद्युत महसुल नतिर्ने 277 जना कालो सूचीमा। वामपन्थी एकताको कार्ड ओली प्रचण्ड सङ्कट टार्न कि विद्यादेवी भण्डारी र विष्णु पौडेललाई रोक्न, यसबारेमा विशेष अपडेट। ओली प्रचण्डको वामपन्थी एकता कार्डले सङ्कट व्यवस्थापनमा कि शक्ति सन्तुलनको खेल, यसबारेमा विशेष अपडेट। गोकुल बास्कोटाको राजसभाप्रति कटाक्ष। राजसभामा अब फाइनल हाइज्याक हुन मात्रै बाँकी छ। राजसभाले किन महामन्त्रीलाई भूपदेवलाई दियो, यसबारेमा विशेष अपडेट। सुदन गुरुङको स्पष्टीकरणले उब्जाएका 5वटा प्रश्न। गृहमन्त्रीलाई पक्राउ गरी निष्पक्ष अनुसन्धान अगाडि बढाउन माग गर्दै प्रहरीमा निवेदन। बालेन सरकारलाई चुनौती दिँदै स्थानीय सरकार। राजसभाले घटायो सांसदहरूको लेभी, अब मासिक 15,000 मात्रै तिर्नुपर्ने। आफ्नै कलहले थला परेका प्रतिपक्षी सदनमा कसले गर्ला सरकारलाई खबरदारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिक 7 घण्टा बन्द हुने। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङसँग लिए स्पष्टीकरण। सुदन गुरुङले दिएको स्पष्टीकरणमा के छ लिखित स्पष्टीकरणमा, यसबारेमा विशेष अपडेट। पूर्व मन्त्री दीपक शाहले पोखे एकै शब्दको असन्तुष्ट, यसबारेमा जानकारी। सुधारकी प्रतिबन्धको बाटो अपनाउँदै बालेन सरकार। प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय योजना र आयोग नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीसँग छलफल गर्दै भीम रावलको कटाक्ष, अन्य दलका मन्त्री भएको भए तत्कालै हटाउन राजसभाले माग गर्थे होला होइन त? गृहमन्त्रीको चेतावनी, म विरुद्ध मिडिया ट्रायल गरियो, न डगमगाइकन भ्रष्टाचारीहरूमाथि कारवाही गर्छु, होस गर। नयाँ ड्राइभिङ लाइसेन्समा किन राखिएन चिप, राखियो क्युआर कोड। कार्की आयोगको प्रतिवेदन अपुरो रहेको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। बाली सरकारले बनाएको आयोगले गर्न सक्दैन कसैलाई कारवाही, यस्ता छन् कानुनी जटिलता, यसबारेमा विशेष अपडेट। गृहमन्त्री सुदन गुरुङको आक्रामक शैलीमा लागेको ब्रेक र स्पष्टीकरणले झन समस्यामा परेका गृहमन्त्री गुरुङले मार्ग प्रशस्त गर्न चाहेनन्। रवि लामिछाने र सुदन गुरुङबीच पनि भेटवार्तामा भएको थियो यस्तो कुराकानी। आजको समाचार यसबारे जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि केपी शर्मा ओली, प्रचण्ड, आर्जु राणासम्मलाई अब हिरासतमा राखेर अनुसन्धान गर्ने तयारीमा रहेको छ सरकार, यसबारेमा पनि जानकारी र कुन कुन काण्डका फाइल खोल्दैछ सरकार, यसको पुरा अपडेट आजको समाचारमा रहनेछ। त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नछुटाउनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठन हटाउन र अतिक्रमित जग्गा फिर्ता गर्न उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। 11 विश्वविद्यालय र 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूलाई सिंहदरबार बोलाएर उनले छलफल गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्री बालेन शाहले 3वटा विषयमा चासो देखाएको उपकुलपतिहरूले बताएका छन्। पहिलो विषय विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठनसहित प्राध्यापक कर्मचारीको संगठन हटाउन भन्नुभयो। दोस्रो, अतिक्रमित जग्गा जमिन फिर्ता ल्याउन निर्देशन दिनुभयो। तेस्रो, शैक्षिक क्यालेन्डर कडाईपूर्वक लागू गर्न आग्रह गर्नुभयो। बैठकमा सहभागी एक उपकुलपतिले भनेका छन्। तर विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्रीले उपकुलपतिसँग करिब 3 घण्टा प्रधानमन्त्री कार्यालयमा छलफल गरेका थिए। दलीय विद्यार्थी संगठन तुरुन्तै हटाउनुहोस्, गैरदलीय रूपमा स्वतन्त्र विद्यार्थी युनियन रहन सक्छ, अतिक्रमित जग्गा फिर्ता ल्याउनुहोस्, दोषीलाई कारबाहीका लागि मन्त्रालयमा लेखी पठाउनुहोस्, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी एक उपकुलपतिले त्रिशुली खबरसँग भने। शैक्षिक क्यालेन्डर लागू गर्नु सकिन्छ भने एक महिनाभित्रै नतिजा प्रकाशित गर्नुहोस्। उहाँले विश्वविद्यालयमा कुनै पनि सुधारको काम गर्न सरकारको जुनसुकै साथ र सहयोग रहन्छ भन्नुभएको छ। विद्यालय र प्रतिष्ठानमा कुनै पनि बहानामा राजनीतिक गतिविधि गर्न नहुने अडानमा प्रधानमन्त्री बालेन शाह रहेको उनको सचिवालयले जनाएको छ। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति बीजकुमार थपलिया विश्वविद्यालयका समस्या प्रधानमन्त्रीलाई पालो पालो सुनाएको बताए। हामीले समस्या राख्यौँ, उहाँले सुन्नुभयो, अगाडि बढ्नु भन्नुभयो। प्रधानमन्त्रीले विशेष गरेर दलीय विद्यार्थी संगठन हटाउने विषयमा चासो राखेका छन्। क्याम्पस र विश्वविद्यालयमा गैरदलीय र गैर राजनीतिक सहयोग रहने कुरा समेत स्पष्ट पारेका छन्। जग्गा अतिक्रमण त्यसलाई फिर्ता गर्ने विषयमा पनि प्रधानमन्त्रीले चासो राखेको उपकुलपति थपलियाले बताएका छन्। जिम्मेवार भएर आफ्नो जिम्मेवारी पूरा गर्न निर्धक्क भएर अगाडि बढ्न उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेन शाहको निर्देशन छ। भर्ना परीक्षा र नतिजा प्रकाशन समयमै गर्न उपकुलपतिले निर्देशन दिएको पनि उनले बताए। रिजल्ट टाइममा गर्नुहोस् भन्नुभएको छ। शैक्षिक क्यालेन्डर लागू गर्न आग्रह गर्नुभएको छ। शिक्षा मन्त्रालयबाट 2 महिनाभित्र नतिजा प्रकाशन गर्न निर्देशन आएको छ। प्रधानमन्त्रीले सकिन्छ भने 15 दिनभित्रै नतिजा दिनुहोस् भनेर भन्नुभएको छ। जसले गर्दा यतिखेर अब विश्वविद्यालय राजनीतिकरण होइन, सिधै पठन पाठनमा विश्वास राख्ने थलो बन्ने भएको छ। त्यसले गर्दा राजनीतिक दलबाट नियुक्त भएका कर्मचारीहरूको दिनगन्ती सुरु भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घीय सरकारले वैशाख 21 गतेबाट नयाँ शैक्षिक सत्रको भर्ना अभियान सुरु गर्न दिएको निर्देशन विपरीत देशभरका कतिपय स्थानीय तहले भर्नासँगै पठन पाठन समेत सुरु गरेका छन्। उनीहरूले विगतका वर्षहरूमा चाहिँ भर्ना अभियान र पठन पाठनलाई निरन्तरता दिएका हुन्। मन्त्री परिषदको गत चैत्र 22 गते बसेको बैठकले देशभरका विद्यालयमा वैशाख 15 गतेदेखि भर्ना अभियान सुरु गर्ने र वैशाख 21 गतेदेखि नियमित पठन पाठन प्रारम्भ गर्ने निर्णय गरेको थियो। तर स्थानीय तहहरूले संविधानमा उल्लेख्य व्यवस्था र विद्यार्थीको शैक्षिक उन्नतिमा बाधा नहोस् भनेर पूर्व निर्धारित शैक्षिक क्यालेन्डर अनुसार नै भर्ना अभियानसँगै पठन पाठन सुरु गरेको दावी गरेका छन्। गाउँपालिका महासंघ, नगरपालिका महासंघले पनि सङ्घीय सरकारको परिपत्रको विषयमा प्रश्न उठाउँदै विद्यार्थी भर्ना, पठन पाठन लगायत शैक्षिक गतिविधि अगाडि बढाउन सूचित गरेका छन्। यसले पनि सङ्घीय सरकारको निर्णय कार्यान्वयनमा चुनौती देखिएको छ। प्युठानको झिमरुक गाउँपालिकाको चैत्र 30 गते सूचना जारी गरेर आफू मातहतका सबै विद्यालयलाई वैशाख 2 गतेदेखि नै विद्यार्थी भर्ना सुरु गर्न र 10 गतेदेखि पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको थियो। आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार स्थानीय तहकै रहेको गाउँपालिका अध्यक्ष पेतबहादुर महराले बताएका छन्। विद्यमान नेपालको संविधान 2072 ले स्पष्ट रूपमा आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार स्थानीय तहलाई सुम्पेको छ। यस्तो अवस्थामा सङ्घले अधिकार कटौती गर्न खोज्नु न्यायोचित देखिँदैन। अहिलेसम्म शिक्षा ऐन संशोधन नभएको र संविधानमा पनि कुनै परिवर्तन नगरिएकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नै पालिका सञ्चालन भइरहेको बताइएको छ। आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापनमा स्थानीय तहलाई स्वतन्त्रपूर्वक काम गर्न दिन र हस्तक्षेप नगर्न स्थानीय सरकारहरूले यतिखेर सङ्घीय सरकारलाई चुनौती दिएका छन्। यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच पार्टी एकताको चर्चा र हल्लाले राजनीति माहौल गरमराएको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पछिल्ला भेटघाटले वामपन्थी एकताको बहस फेरि सतहमा ल्याएको हो। मानवीय समवेदनादेखि स्वास्थ्य अवस्थाको भेटसम्मका घटनाक्रमलाई राजनीतिकका संकेतका रूपमा व्याख्या गर्न थालिएको छ। तर एमाले भित्र भने यस्तो सम्भावित एकताले आन्तरिक तरङ्ग सिर्जना गरेको छ। नेताहरूले अहिलेको प्राथमिकता चुनावी समीक्षा र पार्टी पुनर्गठित भएको बताउँदै हतारको एकताको चर्चा असान्दर्भिक ठानिरहेका छन्। विशेष गरी विष्णु पौडेल लगायत नेताहरूले यस्तो बहसले मूल समस्याबाट ध्यान मोड्ने संकेत गरेका छन्। अर्कोतर्फ पुष्पकमल दाहाल प्रचण्ड पनि तत्कालीन एकतामा जाने मोडमा देखिँदैनन्। विगतको असफल एकताको अनुभव, कमजोर चुनावी परिणाम र वर्तमान राजनीतिक गणितका कारण पनि उनी सावधानीपूर्वक अगाडि बढ्न चाहिरहेका छन्। तर आवश्यक परे एकताको ढोका बन्द नगरेको संकेत भने स्पष्ट छ। वर्तमान सन्दर्भमा वामपन्थी एकताको चर्चा केवल वैचारिक नभई रणनीतिक रूपमा पनि हेरिएको छ। एकातिर केपी शर्मा ओलीमाथिको आन्तरिक दबाव व्यवस्थापन, अर्कोतिर शक्ति सन्तुलन मिलाउँदै नेपाली काङ्ग्रेसलाई पछाडि पार्ने सम्भावना रहेको देखिन्छ। यसरी हेर्दा वामपन्थी एकताको कार्ड अहिले तत्कालीन एकताभन्दा बढी राजनीतिक दबाव, आन्तरिक शक्ति सङ्घर्ष र आगामी समीकरण निर्माणको औजारका रूपमा समेत प्रयोग भएको देखिएको छ। तत्काल उनीहरूबीच पार्टी एकता हुन्छ कि हुँदैन भन्ने आम जनताको चासोको विषय समेत बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङको लिखित रूपमा स्पष्टीकरण लिएको समाचार बाहिरिएको छ। प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङसँग लिखित स्पष्टीकरण सोधेका छन्। सम्पत्ति शुद्धिकरण मुद्दामा प्रहरी हिरासतमा रहेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालसँग गृहमन्त्री सुदन गुरुङले व्यावसायिक साझेदारी गरेको भन्दै चर्को विरोध जारी रहँदा प्रधानमन्त्री बालेन शाहले सुदन गुरुङलाई स्पष्टीकरण सोधेका हुन्। प्रधानमन्त्री बालेनले प्रश्न उठेको भन्दै सुरुमा पद छाड्न सुदन भनेका थिए। तर प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेनले भने सुदन गुरुङलाई तत्काल राजीनामा नदिन भनेका थिए। त्यसपछि गृहमन्त्री सुदन गुरुङलाई स्पष्टीकरण सोधिएको स्रोतले बताएको छ। गृहमन्त्रीको सचिवालयका अनुसार सुदन गुरुङले प्रधानमन्त्रीलाई लिखित रूपमा स्पष्टीकरण बुझाइसकेका छन्। गृहमन्त्री गुरुङले सोमबार साँझ नै प्रधानमन्त्री समक्ष स्पष्टीकरण पेश गरेको बताइएको छ। सुदनले सेयर किन्न विजय श्रेष्ठ नाम गरेका व्यक्तिसँग कर्जा लिएको पाइएको छ। सार्वजनिक भएको तमसुक अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बस्ने श्रेष्ठ वीरबल श्रेष्ठको नाति गोजेश्वरी श्रेष्ठका छोरा हुन्। उनी को हुन् भन्ने हालसम्म खुलिसकेको छैन, तर तमसुकको बेहोरामा समेत उक्त कुरा उठिरहेको छ। प्रधानमन्त्रीलाई स्पष्टीकरण बुझाएपछि गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचार विरुद्धको कारबाही कुनै पनि हालतमा नरोकिने र नडगमगाउने भन्दै सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखेका छन्। गृहमन्त्री सुदन गुरुङले राष्ट्रको सम्पत्तिमा आँखा लगाउनेहरू अहिले डराएर विभिन्न हल्ला र मिडिया ट्रायल गरेको आरोप लगाएका छन्। गृहमन्त्रीले पछिल्लो समय भ्रष्टाचार विरुद्ध सरकारले अगाडि बढाएको अभियानलाई लिएर फैलाइएका हल्ला र मिडिया ट्रायलप्रति कडा प्रतिक्रिया जनाएका छन्। उनले वर्षौंदेखि राष्ट्रको ढुकुटीमा रगत पसिनाले जम्मा भएको रकममा आँखा गाड्नेहरूलाई अहिले त्रसित भएको उनको आरोप छ। पार्टी सभापति रवि लामिछानेले पनि गृहमन्त्री सुदन गुरुङलाई तत्काल राजीनामा नदिन भनेको स्रोतले दावी गरेको छ। आइतबार राति नै सभापति रवि लामिछानेलाई भेट्न बुढानीलकण्ठ पुगेका सुदन गुरुङलाई रवि लामिछानेले पनि पार्टीभित्रबाट आवश्यक निर्णय गर्ने बताएका थिए। तर सोमबार बसेको राजसभा केन्द्रीय समिति बैठकले भने गृहमन्त्री सुदन गुरुङ मुछिएको विवादित विषयबारे कुनै पनि छलफल भएन भने कोही केन्द्रीय सदस्यले पनि त्यसबारे प्रश्न उठाएनन्। यद्यपि सामाजिक सञ्जाल प्रयोगकर्ताले भने सुदन प्रकरणमा राजसभाको धारणा खोजिरहेका छन्। व्यवसायीद्वय सुलभ अग्रवाल र दीपक भट्टसँगको साझेदारीमा विभिन्न कम्पनीमा गरेको सेयर लगानीलाई लिएर सार्वजनिक भएका विवाद र प्रश्नहरूबारे गृहमन्त्री गुरुङले स्पष्टीकरण दिएका छन्। आफूमाथि लागेका आरोपहरूलाई तथ्यहीन भन्दै उनले ती विषयलाई सरल भाषामा स्पष्ट पार्ने प्रयास गरेका छन्। 25 लाखको सेयर लुकाएको भन्ने आरोपको खण्डन गर्दै सुदन गुरुङले मन्त्रीपरिषदको वेबसाइटमा सार्वजनिक गरेको आफ्नो सम्पत्ति विवरण 2 करोड भन्दा बढीको धितोपत्र लगानी स्पष्ट उल्लेख गरिएको बताएका छन्। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा गरिएको लगानी पनि सोही 2 करोडको समूहभित्रै पर्ने उनको दावी छ। उनले भनेका छन्, लुकाउने मान्छेले खुला रूपमा 2 करोडभन्दा बढीको सम्पत्ति विवरण सार्वजनिक गर्दैन। यो लुकाउने विषय नभएर वर्गीकरणको मात्रै कुरा हो। मन्त्री हुनु अघि नै सेयर खरिद गरिएको स्पष्ट पार्दै उनले सबै कारोबार ब्याङ्किङ च्यानल मार्फत भएको उल्लेख गरेका छन्। लगानीको स्रोतबारे प्रश्न उठेपछि उनले विक्रमसम्म 2080 5 महिना 29 गतेको लिखित तमसुक मार्फत ऋण कर्जा लिएर सो रकम जुटाइएको र त्यसको पूर्ण रेकर्ड ब्याङ्कमा सुरक्षित रहेको समेत स्पष्ट पारेका छन्। विवादास्पद व्यवसायी द्वय सुलभ अग्रवाल र दीपक भट्टसँगको साझेदारी भनिएको विषयमा टिप्पणी गर्दै उनले कुनै पनि कम्पनीको सेयरधनी हुनु भनेको त्यहाँका सबै हजारौं सेयर होल्डरहरूसँग व्यक्तिगत साझेदारी नगरेको तर्क गरेका छन्। यदि सेयर होल्डर हुनु नै दोषी हुनु हो भने सोही कम्पनीमा लगानी गर्ने ब्याङ्क र मिडिया हाउसहरूलाई पनि सोही नजरले हेर्नुपर्ने हुन्छ। साथै स्वार्थको द्वन्द्वबारे उठेका प्रश्नमा उनले यसको छानबिन गर्न गृह मन्त्रालयले नभई अर्थ मन्त्रालय मातहतको सम्पत्ति शुद्धिकरण विभागले गरिराखेको बताए। प्रक्रिया अवरुद्ध नभएको र छानबिन चलिरहेकाले आफूले कुनै पनि हस्तक्षेप नगरेको जिकिर समेत उनले गरेका छन्। अहिले जुन बाहिर हल्ला चलिरहेको छ त्यो हल्लाको पछाडि नलाग्न उनले आम नेता, कार्यकर्ता र आफ्नो पार्टीका समूहहरूलाई पनि आग्रह गरेका छन् र जुन बाहिर हल्ला चलिरहेको छ त्यसले आफूलाई कुनै फरक नपार्ने, आफू सत्य साबित भइसकेको समेत उनको भनाइ छ भने यतिखेर उनले राजीनामा पनि दिएका छैनन्। सभापतिले पनि राजीनामा नदिन भनेर प्रधानमन्त्रीले पनि राजीनामा लिन नमानेपछि उनी अब ढुक्कले पदमा बसेर आफ्नो काम कारबाही अगाडि बढेर भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रिने चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्ने नगर्ने भन्ने विषयमा काङ्ग्रेसभित्र तनाव चुलिएको देखिन्छ। देउबा पक्षका नेताहरूले तलदेखि माथिसम्म नै राष्ट्रिय भेलाको आयोजना गरेर निर्णय लिने भनिरहेका छन्। तर विवाद अन्त्यको जिम्मा भने सभापति गगन थापाले लिनुपर्ने भनिरहेका बेला काङ्ग्रेस निर्णायक मोडमा उभिन पुगेको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको फैसलालाई काङ्ग्रेसले स्वीकार गर्ने भनेको छ। नेपाली काङ्ग्रेसमा विभक्त दुई धारले भनिरहेको दावीमा उनीहरूले विरोध भाषा रहेको भन्दै पूर्ण इजलासमा जानुपर्नेतर्फ समेत सङ्केत गरिराखेका छन्। अदालतको नजिर विपरीत नै फैसला आएको दावी गरिरहेको देउवा पक्षले विभिन्न बैठकहरूलाई जोड दिइरहेको छ। यो समूहबाट शेखर कोइराला, शशाङ्क कोइराला, डा धनराज गुरुङ सहितका नेताहरूले गगन थापालाई सभापति मानेर जाने निर्णय गरेको जिकिर गरिराखेका छन्। तर देउवा पक्षले भने अझै पनि के गर्न सकिन्छ भन्ने निर्णय लिन स्थानीय तह, जिल्ला, प्रदेश र प्रदेश हुँदै केन्द्रसम्म गरेर राष्ट्रिय भेलाको आयोजना गर्ने भनिराखेका छन्। पूर्णबहादुर खड्का समूहले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता दिने सर्वोच्च अदालतको फैसला विरोधाभासपूर्ण अदालतका आफ्नै नजिर तथा निर्वाचन आयोगले कायम गरेका अभ्यास विपरीत रहेको टिप्पणी गरेको छ। काङ्ग्रेस ऐतिहासिक मोडमा उभिँदै विवादलाई थप बढोत्तरी गरिराखेको देखिन्छ। तर पार्टी सभापति गगन थापाले कसरी यो विषयलाई समाधानमा लैजान्छन् भन्ने कुरा अब उनको नेतृत्व परीक्षण हुने बेला निर्माण भएको छ। नेपाली काङ्ग्रेसको संस्थापन पक्षले सोमबार 3 बजेका लागि अनुशासन समितिको बैठक डाकेको थियो। यो समितिले देउबा पक्षका नेता पूर्णबहादुर खड्कालाई सात दिने स्पष्टीकरण सोधेको थियो भने खड्काले यसलाई हास्यास्पद भनेका थिए। यसरी विवाद चर्काउने वा साम्य पार्ने भन्ने विषयमा समितिले लिने निर्णयले महत्त्व राख्ने देखिन्छ। काङ्ग्रेस विषम परिस्थितिमा रहेको बेला आन्तरिक एकतालाई सुदृढ पार्नका निम्ति लचकता देखाइन्छ वा कारबाहीको निर्णय लिन्छ भन्ने चासोको विषय बनेको छ, जसमा पार्टी सभापति गगन थापाले चाल्ने कदम पनि महत्त्वपूर्ण हुने देखिन्छ। संस्थापन पक्षका नेताहरूले सर्वोच्च अदालतको आदेशलाई स्वीकार गर्दै यसलाई जित र हारको विषय बनाउन नहुने भन्दै एकतामा जोड दिइरहेको छ भने उता पूर्णबहादुर खड्का पक्षले भने गगन कुमार थापालाई अझै पनि सभापति मान्न तयार नभएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर गोकुल बास्कोटाले रासपाप्रति कटाक्ष गरेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हाइज्याक हुने बाटोमा गएको दावी गरेका छन्। सामाजिक सञ्जाल एक्समा पूर्व मन्त्री समेत रहेका बास्कोटाले लेखेका छन्, रासपामा अब फाइनल्ली हाइज्याक हुन बाँकी जस्तो देखियो। यद्यपि त्यो उनीहरूको मामिला हो। उनले कसैको नाम नलिए पनि पछिल्लो समय राजसभाभित्र सत्ता सञ्चालनमा समेत सभापति रवि लामिछाने भन्दा प्रधानमन्त्री बालेन शाहको पक्ष हाबी भइरहेको चर्चा चल्न थालेपछि उनको यस्तो प्रतिक्रिया आएको हो। बास्कोटाले राजसभाको आन्तरिक राजनीतिक सन्तुलन बिग्रिँदै गएको सङ्केत गरेका छन् भने त्यस्तै सन्देश देखिन थालेको छ, किनकि बालेन पक्ष यतिखेर राजसभामा हाबी हुँदै गएपछि रवि लामिछाने पक्ष कमजोर बन्दै गएको हो कि भन्ने चासोको विषय समेत यतिखेर बनिराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक अब 7 घण्टा बन्द हुने समाचार आएको छ। प्राप्त समाचार अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब 7 घण्टा बन्द हुनेछ। पछिल्लो समयमा त्रिभुवन विमानस्थलमा पूर्वाधार निर्माणलाई थप गति दिन आगामी 4 जेठसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 7 घण्टा बन्द हुन लागेको बताइएको छ। विमानस्थलको टर्मिनल व्यवस्थापन महाशाखा प्रमुख इन्दुराज अधिकारीका अनुसार पेभमेन्ट कन्स्ट्रक्सन वर्क कार्यका लागि राति 11:45 देखि बिहान 6:30 बजेसम्म विमानस्थलको उडान तथा अवतरण बन्द हुनेछ। विमानस्थलको धावन मार्गको छेउमा रहेको ट्याक्सीवेमा निर्माण जारी छ। सुरक्षाका दृष्टिकोणले रातको समयमा विमानस्थल पूर्ण रूपमा बन्द गरिन लागि हो। निर्माणलाई गति दिन विमानस्थल बन्द गरिने विमानस्थल कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सूचना अनुसार विमानस्थल बन्द हुँदा त्यसबाट पर्न जाने असरलाई न्यूनीकरण गर्न आवश्यकताका अनुसार उडान तथा अवतरणको कार्यतालिका निर्धारण गर्न हवाई सेवा प्रदायकलाई विमानस्थल कार्यालयले आग्रह समेत गरेको छ र सेवाग्राहीहरूले पर्न गएको दुःख कष्टको लागि त्रिभुवन विमानस्थलले क्षमा समेत मागेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारलाई आफूले पाएको अप्रत्याशित जनमतको औचित्य सकेसम्म चाँडै केही गरेर देखाएर पुष्टि गर्ने हुटहुटी हुनु स्वाभाविक नै हो। त्यस क्रममा सुधार र परिवर्तनका विभिन्न कार्यक्रमहरू सरकारले घोषणा पनि गरेको छ। यस्ता घोषणामा सरकारले संविधान र लोकतान्त्रिक परम्पराको खासै हेक्का राखेको भने देखिँदैन। उदाहरणका लागि उच्च शिक्षामा प्रचलनमा रहेको स्वतन्त्र विद्यार्थी युनियन र विभिन्न दलसँग आबद्ध विद्यार्थी सङ्गठन बीचको भिन्नता पनि सरकारले बिर्सेको देखिएको छ। सरकारका प्राथमिकतामा शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तरीय गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने बुँदा पनि उल्लेख छ। यस बुँदामा नितान्त दुई अलग विषयहरू देखिन्छन्। पहिलो, शैक्षिक परिसरमा दलगत राजनीतिक निषेध गर्ने मनसायले गरिएको प्राय जस्तो देखिन्छ। विद्यालय स्तरमा दलगत राजनीतिक प्रभावबाट विद्यार्थीलाई जोगाउनु निस्तेज दह सही कदम हो, तर विश्वविद्यालय स्तरका हकमा भने यस्तो निषेध विद्यार्थीको संविधान प्रदत्त अधिकारको हनन हुन पुग्छ। यद्यपि दलगत राजनीतिक क्रियाकलापका कारण शैक्षिक वातावरण बिथुलिन नहुने पनि विषय उत्तिकै महत्त्वपूर्ण बनेको छ। सरकारले गरेका जति पनि निर्णय छन् त्यसले कतिको सार्थकता पाउँछ, सरकारले त्यसमा कतिको काम गर्न सक्छ भन्ने एउटा चासोको विषय बढिराखेको छ। किनकि यतिखेर सरकारसँग गरेका जनताले ठुला ठुला अपेक्षा छन्, त्यसलाई सरकारले कसरी जनताको अपेक्षा अनुसार काम गर्न सक्छ कि सक्दैन भन्ने पनि यतिखेर बाटो हेरिरहेको अवस्था छ। किनकि यो सरकारले काम गर्न भनेर नै दुई तिहाईको मत जनताले दिएका थिए, त्यसै अनुसार नै काम गर्नुपर्ने बाध्यकारी अवस्था पनि यो सरकारलाई आइरहेको छ। यदि नभएको खण्डमा जनता फेरि सडकमा उत्रिने अवस्था आउन सक्छ। त्यसलाई पनि ध्यानमा राखेर सरकारले कामलाई गति दिन खोजिराखेको छ, तर सोचे जस्तो काम भने अहिलेसम्म गर्न सकेको अवस्था छैन। त्यसले गर्दा पनि बालेन शाहले जति पनि निर्णय गरेका छन् त्यसलाई भने कार्यान्वयनमा लैजाने गरी उनले अगाडि बढ्ने तयारी थालेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पहिले जस्तो संसदको अङ्क गणितमा खेल्न सक्ने शक्ति सन्तुलन नभए पनि नेकपा एमाले र नेकपा सहितको वामपन्थी एकताको प्रक्रिया दिनै पर्ने अवस्थामा नेताहरू पुगेका छन्। बाबुको क्रिया बसिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका दुई छोरीहरू रेणु र गङ्गा दाहाल गुन्डु पुगेका थिए। अरूले नेतासँगको भेट र समवेदनाको औपचारिक फरक थियो, तर रेणु र गङ्गाले बेडरुमसम्म पुगेर ओलीप्रति समवेदना प्रकट गरेका थिए। मानवीय प्रकट गर्न पुगेको यही प्रसङ्गलाई एमाले र नेकपा मिल्दैछन् भन्ने आकलन बनेको थियो। उनी ओली पित्त थैलीको शल्यक्रियापछि डिस्चार्ज नहुँदै प्रचण्ड उनलाई भेट्न महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगे, जसलाई स्वास्थ्य कामनाको रूपमा मात्रै हेरिएको छैन, वामपन्थी एकतामा पुग्ने प्रयासको रूपमा पनि लिएको छ। प्रचण्डले केही मिनट मात्रै ओलीसँग भेट गरेका थिए। स्वास्थ्य लाभको कामनाको भेटले नै एमाले भित्र तरङ्ग सिर्जना गरेको एमाले निकटले बताउने गरेका छन्। लामो समय अस्पतालमा बसेपछि मानवीय रूपमा संयोजक प्रचण्ड ओलीलाई भेट्न जानुभएको हो। आइसियुबाट भर्खरै निस्किएकाले 5 मिनटभन्दा बढी बस्नु भएको पनि होइन। चुनावमा सबै दल कमजोर साबित भएपछि समीक्षा गर्ने, सङ्गठनिक रूपमा सुदृढ हुने क्रममा पनि प्रवेश गरिसकेका छन्, नेकपा स्रोतले भन्यो। पहिले मिलेर 50 वर्षसम्म जान्छौँ भनेर गएको एकता बीचमै टुटेको थियो, त्यसको जवाब दिन पनि सकिएको छैन। तर यो कुराले नेकपा एमाले तरङ्गित हुन पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि अन्य सिनियर नेताले पनि आफूलाई प्रतिक्रिया बाहिर राख्न सकेका छैनन्। डिस्चार्ज भएर फर्किएपछि ओलीले निकट नेतासँगको भेटमा एकताको कुरा नभएको बताएको नेता विशाल भट्टराईले बताएका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठ लगायतका धेरै नेताहरू स्वास्थ्य लाभको कामना गर्न अस्पताल गएको हो। पार्टी एकता सम्बन्धी कुनै पनि कुराकानी नभएको बताइएको छ। पछिल्लो समयमा एकताको लागि कुरा गरियो भनेर जुन हावा स्यालहुइया फैलाइएको छ त्यसले सार्थकता पाउन सक्दैन र तत्काल एकताको विषयमा कुनै पनि तयारी नभएको नेकपाका नेताहरूले बताउने गरेका छन्। र यता नेकपा एमाले पनि एकताको प्रक्रियालाई भने ठाउँ नभएको तत्काल देखिएको छ। पार्टी पुनर्गठन गर्नुपर्ने विषयमा भने नेकपाका नेताहरू लागि परेका छन् र अब नेतृत्व परिवर्तनको विकल्प नभएको र पार्टी पुनर्गठन, पार्टी एकता भन्दा पनि पुनर्गठनमा लाग्नुपर्ने सबै नेताहरू एकमत हुनुपर्नेमा यतिखेर सबै लागि परेका छन्। तर पार्टी एकता कुनै हालतमा हुन नसक्ने नेकपा एमालेका नेता विष्णु पौडेल, प्रदीप कुमार गेवाली लगायतका नेताहरूको कुराकानीमा बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर प्रतिपक्षी दलहरू नै कमजोर बनेका छन्, तर कसरी हुन सक्छ त प्रतिपक्षीहरूले जनताका आवाज कसरी संसदमा जोडतोडले उठाउन सक्छन् त भन्ने पनि चासोको विषय बनेको छ। आफ्नै कलहले थला परेका छन् प्रतिपक्षी, सदनमा कसले गर्ला सरकारको खबरदारी, यो विषय पनि एउटा चासोको विषय बनेको छ। किनकि आफू नै फुटको दूरीमा पुगिसकेका छन्। नेपाली काङ्ग्रेस त्यही स्थानमा छ, नेकपा एमाले पनि फुटको सङ्घारमा छ, उता नेपाली कम्युनिस्ट पार्टीले पनि अब नेतृत्व परिवर्तनको बहस छेडिरहेको छ, जसले गर्दा आफू नै फुटको सङ्घारमा रहेका बेला कसरी यिनीहरूले संसदमा जनताका आवाजहरू उठाउन सक्छन् भन्ने यो विषय पनि एकदमै चासोको केन्द्रको विषय बनिराखेको अवस्था छ। फागुन 21 गतेको निर्वाचनले रासोपालाई झन्डै 2/3 दियो र अन्य दलहरू सबै थोरै मतमा खुम्चिए, थोरै सिटमा खुम्चिए र त्यस कारणले पनि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने दलहरू यतिखेर प्रतिपक्षको अवस्थामा छैनन्। त्यस कारणले पनि उनीहरूले कसरी जनताका आवाजलाई बुलन्द रूपमा संसदमा उठाउन सक्छन्, यो विषयमा पेचिलो बनेको छ। राप्रपामा पनि फुटको सङ्घार देखिएको छ। प्रतिनिधि सभामा कायम कुल 275 सिटमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 अर्थात् 182 सिट ल्याउँदा अरू 5 दल जम्मा 93 सिटमा सीमित भए। यसमध्ये नेपाली काङ्ग्रेसले 38 सिटसहित प्रमुख प्रतिपक्षी दल हो। त्यस्तै अघिल्लो चुनावमा नेकपा एमाले 25 सिट, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 17 सिट, श्रम संस्कृति पार्टी 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्। फागुन 21मा सम्पन्न निर्वाचनपछि रासोपाले 13 चैत्रमा वरिष्ठ नेता बालेन शाह बालेनलाई प्रधानमन्त्री बनायो। नयाँ सरकार गठन भएपछि 9 दिनमा 6 पटक संसदको बैठक बस्यो। 19 चैत्रमा सुरु भएको संसद महाधिवेशन 27 चैत्रमा अन्त्य भएको थियो। संसदले सभामुख उपसभामुख चयन गर्यो। यसबाहेक अरू सदस्यीय समितिहरू पनि गठन भए। विगतमा निर्वाचनपछिको अधिवेशनको पहिलो दिन प्रधानमन्त्रीले रोस्टमबाट संक्षिप्त सम्बोधन गर्ने अभ्यास थियो, जसमार्फत नयाँ सरकारका प्राथमिकता, नीति र सन्देश प्रस्तुत गरिन्थ्यो। तर यसपटक प्रधानमन्त्री शाहले त्यसलाई निरन्तरता दिएनन्। यसबीचमा संसदमा न्यून सङ्ख्यामा रहेका प्रतिपक्षको आवाज खासै सुनिएन। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरोध र उनीहरूको रिहाईका लागि भने एमालेका सांसदहरू संसदमा चर्को स्वरमा सुनिए। निर्वाचनमा अनपेक्षित नतिजा ल्याएर प्रतिपक्षमा पुगेका पुराना दलहरूले सदनमा के बोल्ने, कसरी प्रस्तुत हुने भन्ने विषयमा खासै तयारी नगरे जस्तो बुझ्न सकिन्छ। अझै पनि विपक्षी बेन्चमा बसेका पुराना दलहरू आन्तरिक किचलोमै रुमलिएका छन्। 2079को निर्वाचनमा 89 सिटसहित पहिलो पार्टी बनेको नेपाली काङ्ग्रेसलाई गत 21 फागुनको निर्वाचनमा मतदाताले 38 सिटमा खुम्चाइदिए। त्यो प्रत्यक्षतर्फ 18 क्षेत्रमा निर्वाचन जितेको काङ्ग्रेसले समानुपातिकतर्फ 20 सिट मात्रै पायो। जेनजी आन्दोलनको रापताप र निर्वाचन अघि आयोजित विशेष महाधिवेशनसँगै आन्तरिक झगडामा फँसेको विवादका कारण पनि चुनावमा काङ्ग्रेसको कद होचो बनेको विश्वास गरिन्छ। काङ्ग्रेसले अझै पनि निकासको बाटो पत्ता लगाउन सकेको छैन। विशेष महाधिवेशन र नयाँ नेतृत्वको विवाद सर्वोच्च अदालतले शुक्रबार टुङ्गाएको छ। यस लगत्तै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको समूहले पार्टीले एकताबद्ध बनाउने जिम्मा सभापति गगन थापा नेतृत्वको कार्य समितिको रहेको जनाएको छ। विवादका कारण पार्टीले संसदीय दलको नेता चयन समेत गर्न भ्याएको छैन। प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेका 6 दलमध्ये नेपाली काङ्ग्रेसले मात्रै हालसम्म दलको नेता चयन गर्न सकेको छैन। सदनमा हाम्रो उपस्थितिलाई प्रभावकारी बनाउन सांसद र पार्टीलाई जोड्ने गरी केही दिनमै एउटा संरचना निर्माण गर्ने तयारीमा छौँ, काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले भने। सदनमा सङ्ख्याभन्दा एजेन्डाले अर्थ राख्ने हुँदा नेपाली काङ्ग्रेसले सदनको गरिमा कायम रहने गरी प्रभावकारी भूमिका खेल्ने बताइएको छ। यता भने नेकपा एमाले 79 सिटबाट 25 सिटमा खुम्चिएको नेकपा एमाले भित्र पनि यति बेला उकुस मुकुस छ। जेनजी आन्दोलनपछि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताका विषयमा एमालेमा आन्तरिक मतभेद थियो। गत मङ्सिर अन्त्यमा भएको 11औं महाधिवेशनमा दुई स्पष्ट प्यानल देखिएसँगै एमाले भित्रको खटपट सतहमा आएको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको अध्ययन गर्न गठित कार्की आयोगको प्रतिवेदन अनुसार नयाँ सरकारले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेपछि एमाले थप सङ्कटमा फसेको छ। त्यस्तै पार्टीले युवा नेता सुहाङ नेमाङलाई बाइपास गरेर तत्कालीन माओवादी पार्टीबाट आएका रामबहादुर थापा बादललाई संसदीय दलको नेता र ओली हिरासतमा रहँदा कार्यवाहक अध्यक्ष समेत चुनेको विषयलाई लिएर पार्टीको उच्च तहमै असन्तुष्ट बढेको छ, जसले गर्दा नेकपा एमाले भित्र पनि नेतृत्व परिवर्तनको बहस छेडेको छ। यता नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः वाम एकताको बहस छेडेका छन्। 21 फागुनको निर्वाचनमा उनीसहित उनको पार्टी प्रत्यक्षतर्फ जम्मा 8 सिटमा खुम्चिएको थियो। समानुपातिकतर्फ 9 सिट पाएको नेकपासँग अहिले सदनमा 17 सांसद छन्। पार्टीको केन्द्रीय संयोजक समितिको बैठक एक महिना बस्दा समेत निर्वाचन समीक्षाको ठोस निर्णयमा पुग्न सकेको छैन। यहाँ पनि अब नेतृत्व र पुराना पुस्ताहरूलाई विस्थापित गरेर नयाँ पुस्ता अब हाबी हुने तयारी गर्दा यतिखेर एमाले र कम्युनिस्ट बीच पार्टी एकताको चर्चा चलेको विषय बाहिर आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्या समाधानका सम्बन्धमा सरकारको नीति स्पष्ट हुनुपर्ने बताएका छन्। सुकुम्बासी बस्ती हटाउने स्थानीय सरकारको पछिल्लो प्रयास र त्यसमा उत्पन्न विवादबारे टिप्पणी गर्दै रवि लामिछानेले सुकुम्बासीहरूलाई विस्थापित मात्रै गर्ने नभई व्यवस्थित गर्ने पक्षमा आफूहरू स्पष्ट रहेको स्पष्ट पारेका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै रवि लामिछानेले भने, केन्द्र सरकारको त्यस्तो कुनै ठोस निर्णय भएको मलाई थाहा जानकारी छैन। हाम्रो स्पष्ट मान्यता छ, सुकुम्बासीलाई विस्थापित गर्ने होइन, व्यवस्थित गरिनुपर्छ, सरकारको नीति पनि सोही अनुरूप हुनुपर्छ। लामिछानेले सुकुम्बासी मुद्दा संवेदनशील भएकाले यसलाई राजनीतिक दाउपेच भन्दा पनि मानवीय र कानुनी आधारमा समाधान गर्नुपर्नेमा सबैले जोड दिनुपर्ने बताएका छन्। किनकि यतिखेर सुकुम्बासी बस्तीहरू धमाधम भत्काउँदा बालेन सरकार र रवि विशेष गरी रवि लामिछानेलाई नै गालीको ओहिरो आइरहेको छ। किनकि भोट माग्दाखेरि सुकुम्बासीको बस्ती भत्काउन थाले सबैभन्दा पहिले आफू नै डोजरको अगाडि सुत्ने भनेर रवि लामिछानेले बताउने गरेका थिए। साथै सोमबार दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक बस्यो। उक्त बैठकमा गृहमन्त्री समेत रहेका पार्टीका नेता सुदन गुरुङका विषयमा पनि छलफल हुने र केही निर्णय आउने अपेक्षा रासपाका नेता कार्यकर्ताले गरेका थिए। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालसँगको साझेदारीमा विभिन्न कम्पनीमा गरेको सेयर लगानीलाई लिएर सार्वजनिक भएका विवाद आइरहँदा बसेको सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बैठकमा त्यस विषयमा गरमागरम बहस हुने अपेक्षा गरिएको भए तापनि बैठकमा त्यस विषयमा कसैले पनि एक शब्द उठाउन सकेन। दीपक भट्ट र सुलभ अग्रवालको प्रभावमा लाइसेन्स पाएका दुई लघुवित्त कम्पनी स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो लाइफमा गृहमन्त्री सुदन गुरुङ संस्थापक शेरधनी रहेको भन्दै चौतर्फी आलोचना भइरहँदा रासपाका केन्द्रीय नेताहरूले यसबारे बैठकमा प्रश्न उठाएनन्। हिजोको बैठकमा विवादास्पद व्यवसायीहरूसँग गृहमन्त्री ज्यूको साझेदारीका विषयमा प्रश्न उठेन। रासपाका एक केन्द्रीय नेताले भने कुनै पनि नेताले त्यस विषयमा केही पनि बोल्ने आँट गर्नु भएन। यसअघि नै गृहमन्त्री सुदन गुरुङले पार्टी सभापति रवि लामिछानेलाई विवादबारे ब्रिफिङ गरिसकेको र गृहमन्त्री स्वयंले स्पष्टीकरण सार्वजनिक गरिसकेको कारण पार्टी बैठकमा यस विषयमा प्रश्न नउठेको हुन सक्ने बताइएको छ। बैठकमा यसअघि नै सार्वजनिक भएका प्रस्तावमा छलफल भएको उनले जानकारी दिए। बैठकमा हरेक केन्द्रीय सदस्यका लागि बोल्नका लागि 2 मिनटको समय दिएको थियो, जसले गर्दा उनको बारेमा धेरै कुरा छेडछाड नभएको बताइएको छ। साथै रासपाको केन्द्रीय समिति बैठकले भूपदेव शाहलाई महामन्त्रीमा मनोनित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भूपदेव शाहलाई महामन्त्री बनाएको हो। हिजो बसेको केन्द्रीय समिति बैठकले शाहलाई महामन्त्री बनाउने निर्णय गरेको हो। शाह प्रधानमन्त्री बालेन शाहको कोटाबाट महामन्त्री बनेका हुन्। बालेन काठमाडौँ महानगरपालिकाका मेयर हुँदा भूपदेव शाह प्रमुख स्वकीय सचिव थिए भने उनलाई महामन्त्रीको चिट्ठा नै यतिखेर परेपछि उनी पनि उत्साहित नै देखिएका छन् र एक्कासी उनलाई माथि महामन्त्रीको पद हात परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि प्रधानमन्त्री बालेन शाहले निर्देशनका निर्देशन जारी गरेका छन्। प्रधानमन्त्री बालेन शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा रहेका दलीय विद्यार्थी र कर्मचारी सङ्गठनका संरचनाहरू तत्काल हटाउन उपकुलपतिहरूलाई कडा निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो देशभरका विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको 3.5 घण्टा लामो छलफलका क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री शाहले अस्पताल, क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा सङ्गठन राख्न नदिने स्पष्ट सन्देश दिएका छन्। कुनै पनि बहानामा शैक्षिक वा स्वास्थ्य संस्थामा राजनीति गर्न पाइँदैन। प्रधानमन्त्री बालेन शाहले भने राजनीति नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्नुहोस्, दलीय संरचना हटाउनुहोस्, कुनै पनि ऐन बाधक हुने छैन। छलफलका क्रममा उपकुलपतिहरूले जेनजी आन्दोलन र पछिल्लो निर्वाचनपछि विद्यार्थीहरूमा राजनीतिक सक्रियता सुस्त भएको सङ्गठनहरू क्रमशः निष्क्रिय बन्दै गएको जानकारी गराएका थिए। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक दीपक अर्यालले सङ्गठनहरू सुस्त हुँदै गएको बताएको पनि नेपाल संस्कृति विश्वविद्यालयका उपकुलपति प्राध्यापक धनेश्वर नेपालले भने सङ्गठन हटाउन खोज्दा उल्टै धम्की र आक्रमण खेप्नु परेको भन्दै असुरक्षाको गुनासो गरेका छन्। जवाफमा प्रधानमन्त्री बालेन शाहले राजनीतिक संरचना हटाउँदा सुरक्षाको कुनै समस्या आए तुरुन्तै आफ्नो सचिवालय वा मन्त्रालयमा खबर गर्न निर्देशन दिएका छन्। सरकारले सुरक्षा संयन्त्र लगायतका सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै उनले प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने भएकाले ढुक्क भएर काम गर्न आग्रह गरे। साथै प्रधानमन्त्रीले शैक्षिक क्यालेन्डरको पूर्ण पालना गर्न र परीक्षाको नतिजा एक महिनाभित्रै प्रकाशन गर्न समेत निर्देशन दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले राजनीतिक दलसँग आबद्ध सङ्गठनहरू खारेज गर्न मन्त्रालयले यसअघि नै निर्देशन दिइसकेकाले कार्यान्वयनमा ऐनको बाधा नरहेको स्पष्ट पारे। छलफलमा मध्यपश्चिम, पूर्वाञ्चल र सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपतिहरूले केही आंशिक क्याम्पसहरूमा अझै पनि राजनीतिक तनाव कायमै रहेको बताएका थिए भने अन्यले प्रशासन भएमा राजनीति अन्त्य हुने विश्वास व्यक्त गरेका थिए। स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूले भने प्रतिष्ठानका शैक्षिक कार्यक्रमहरू, अस्पतालको सेवा प्रवाह, जनशक्ति